किसानहरूले मूल्य प्राप्त गरेनन्। दुध किसानहरूले कति ठुलो आन्दोलन गरे, डिडिसीले पैसा तिरेन भनेर। मलाई त्यसलाई लिएर मैले के भनेको थिएँ भने प्रत्येक ठाउँ होटलमा होस्, रेस्टुरेन्टमा होस्, हरेक ठाउँमा घरमा जाँदा होस्, एउटा संस्कृति नै बनाइदियो भने मुही खाने, त्यसले जनता त्यो सानो कुराले ठुलो इम्प्याक्ट गर्छ भने मैले भनेको मानेनन्। अहिले ठ्याक्कै त्यो सुरु भयो। हजुर जहाँसुकै बिहाबारीमा जानु, होटलमा जानु, मुही खाने भन्न आउँछ कति सर र मुख चाहिँ जिउरो रसाउँछ, त्यस्तो एउटा मैले देखेँ। दोस्रो, मैले हाम्रो युवाहरू यो नेपाललाई शिक्षा र स्वास्थ्यको हब गराउन सकिन्छ भन्ने मेरो दृष्टिकोण हो। अहिले 3 लाख ए अहिले चाहिँ नि हाम्रो 1,15,000 युथहरू एनओसी लिएर विदेश जान बसेका हुन्छन्। सामान्य विद्यार्थीले पनि 30 लाख लैजान्छ बाहिर जाँदा, 3 खरब 45 अरब रुपियाँ जान्छ हाम्रो देशको। भर्खर 18-19 वर्षको युवाहरू जान्छ बाहिर। त्यसलाई हामीले यही नेपालमा राखौँ, 3 खरब 45 अरब रुपियाँ पनि बच्छ, नेपालमै रहन्छ, स्कुलहरू कलेजहरू पनि चल्छ र हाम्रा मेच्योर भएपछि उनीहरू जान्छन्। स्कलरसिप पाउनेलाई दिउँ, अरू यही राखौँ। जस्तो भने डाटा साइन्स पढ्नु पऱ्यो भने बाहिर जाँदा 45 लाख लाग्छ, तर हामीले यहीँ गर्दा अहिले पोखरा युनिभर्सिटीले मैले त्यहाँको भिसीहरूलाई सबैलाई कुरा गरेर खोलिदिनु छ, जब 5 लाख बिलोमा पढ्न पाउँछन् उनीहरूले पढ्ने भयो भने। तर 4 इयर कोर्स क्रेडिट our पुग्नुपर्छ। हाम्रोमा अहिले क्रेडिट our नपुग्ने 3 इयर्स कोर्स कुन देशलाई काम लाग्छ कुन देशलाई लाग्छ भन्न बच्चाहरूलाई ब्ल्याकमेलिङ गरिरहेका छन्। अहिले एउटा क्रेडिट our पुग्ने कोर्सहरू गऱ्यो भने ब्याचलर गरेर जान्छ, मेच्योर पनि हुन्छ, यहाँ देशको कलेजहरू पनि छन् र आम्दानी पनि बढ्छ, रोजगारीहरू वृद्धि हुन्छ भनेर मैले सदनमा भने, मैले कुराहरू कसैले मानेन। त्यसपछि डक्टर, इन्जिनियरिङ भयो, प्यारामेडिकलहरू, नर्सेसहरू पनि यहीँ पढाउँ भने कसैले पनि यसबारेमा सोचेन। जुन अहिले तपाईँलाई चाइनाले 30,000 डक्टर पढाउँछ बाहिरको स्टुडेन्ट, इन्डियामा 10 लाख स्टुडेन्ट डक्टर पढ्न चाहन्छन्, तर 1 लाखको व्यवस्था छ। त्यो चाहिँ हामीले हाम्रो देशलाई बनाउन सकिन्छ यहाँको क्लाइमेटले भनेर पनि कसैले पनि मानेनन्।